विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईहरुले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकेता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले, त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ। सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने सात महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपील गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाली समाजमा यति बेला विचारको बहस र छलफल निकै गम्भीर रूपमा खडेरी जस्तो देखा परेको छ। त्योभन्दा ज्यादा खडेरी विचार र मुद्दाको बहस हाम्रो संसदभित्र छ। सिँगै समाजलाई कसरी बहसमा केन्द्रित गराउने भनेर नेतृत्व लिनुपर्ने संसद बरालिएको छ। अहिले सत्तापक्षका मान्यज्यूहरूले सबैले राख्नुभयो। हामीले त के अपेक्षा गरेका थियौँ भने विपक्षी दलको नेताले राख्नुभएका प्रश्न, किनभने विपक्षी दल भनेको यो संसदको र यो राज्य व्यवस्थाको वाचडग हो, त्यसले खबरदारी गर्छ, ध्यान आकर्षण गराउँछ, व्यथितिका विरुद्ध सङ्घर्ष गर्छ। ठिक त्यही गर्नुभएको हो विपक्षी दलको नेताले। तर प्रधानमन्त्रीले दिनुपर्ने जवाब भटाभट बाँडेर मान्यज्यूहरूले दिइराख्नु भएको छ, त्यसका लागि पनि धन्यवादै छ। मेरो हातमा कम्युनिस्ट पार्टीको एउटा घोषणापत्र छ। कम्युनिस्ट पार्टीको यो घोषणापत्रलाई नेपालीमा सबभन्दा पहिला नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठले गर्नुभएको हो। यसको एउटा अंश यहाँ पढ्दा नै ज्यादा प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। युरोपमा एउटा हाउ घुमिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप र जार, मेटाखिन र गिजोले फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपका सारा सत्ताधारीहरू एक भएका छन्। तथ्यबाट कुरा प्रष्ट हुन्छ, युरोपका सारा सत्ताधारीहरूले साम्यवादलाई एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्ना विचारहरू, आफ्ना उद्देश्यहरू, आफ्ना प्रयासहरू खुलस्त बनाउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सट्टामा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ भनेर त्यसबेला यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरिएको रहेछ। यो सन्दर्भमा मैले किन उल्लेख गरेको भने हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दुर्गामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो। विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ। आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 को मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो। यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, दुई ठुला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीकै पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ, यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु।
मान्य सदस्य, समय आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि संसदलाई जिम्मेवार बनाऊ, तर्कपूर्ण ढङ्गबाट एजेन्डा केन्द्रित छलफल गरौँ। हामी त्यसमा तयारै छौँ, हामीले राखिराखेकै पनि छौँ। तर असहिष्णु हुने, तर्क सकिएर पतनतिर जाने तर फेरि आफ्नै डाँका ठुला गर्ने तरिकाले हुँदैन।
मान्य सदस्य, समय सकियो।
म गम्भीरतापूर्वक भन्न चाहन्छु कि तर्कहरूद्वारा आफ्ना विषयहरूलाई स्पष्ट रूपमा राख्नका लागि मेहनत गरौँ। समयका लागि धन्यवाद। लाल सलाम।